पौडेल, समय 3 मिनट।
सभामुखज्यू, यो नेपाल सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा घोषणा गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा जिल्लामा निर्माण हुँदैछ। उक्त विमानस्थल निर्माणको लागि सरकारले बजेट छुट्याएको धेरै भयो, तर यथार्थमा कामको सुरुवात अहिलेसम्म पनि हुन सकेको छैन। हालसम्म जमिन छुट्याउने काम भएको छ। गत वर्ष, यस वर्ष र त्योभन्दा अघिल्लो वर्ष समेत त्यहाँको बस्ती व्यवस्थापन र मुआवजाको निम्ति भनेर बजेट छुट्याइएको थियो। तर सरकार सम्बन्धित मन्त्रालय बस्ती व्यवस्थापनतर्फ चासो देखाइरहेको छैन। मुआवजाको प्रक्रिया केही अगाडि बढे पनि त्यो निर्णायक ढङ्गले त्यो टुङ्गो लाग्न सकेको छैन। सभामुखज्यू, 2032-33 सालदेखि उक्त विमानस्थल निर्माण गर्ने भनिएको स्थानमा टाङ्गिया बस्तीको रूपमा बसोबास गरिआएका लगभग 1300 घरधुरी छन्। ती 1300 घरधुरीलाई अन्यत्र बसोबास गराउने या कसरी स्थानान्तरण गर्ने भन्ने बारेमा सरकारले अहिलेसम्म कुनै प्रस्ताव अगाडि सारेको छैन। स्थानीय जनतासँग सरोकार राखेर छलफल गर्ने काम पनि गरेको छैन। टाङ्गिया बस्तीमा रहेका लगभग 1300 घरधुरीका मानिसहरू आफूलाई निश्चित जमिनको व्यवस्था गरेर सरकारले अन्यत्र सारिदिए हुन्थ्यो भन्ने माग राखेर ढोका चारिरहेका छन् आयोजना कार्यालय, मन्त्रालय, विभागमा, तर सरकारले अहिलेसम्म सुनवाई गरिरहेको छैन। विमानस्थल निर्माण गरिने ठाउँ भनेर त्यहाँ खानेपानी, बिजुली, शिक्षा लगायतका कामहरू पनि अगाडि बढ्न सकेका छैन। सरकारले विकास आयोजनाको लगानी पनि गरिरहेको छैन। एकातिर विकास आयोजनाको लगानी नहुने, अर्कोतिर बस्ती स्थानान्तरण नहुने, यी दुईटा कुराले गर्दाखेरि त्यहाँका जनताहरू ठुलो मारमा परेका छन्। त्यसकारण सभामुख महोदय, म सरकार समक्ष सभामुख महोदय मार्फत माग गर्न चाहन्छु, पहिलो, टाङ्गिया बस्तीको व्यवस्थापनका निम्ति उचित स्थान छनौट गरी उनीहरूलाई निश्चित जमिनको व्यवस्था गरी स्थानान्तरण गरियोस् र बस्ती व्यवस्थापनको कार्य तत्काल सुरु गरियोस्। दोस्रो, काँटघाटमा मुआवजा दिई स्थानान्तरण गर्नुपर्ने जनतालाई तत्काल मुआवजाको व्यवस्था गरियोस् र विमानस्थल निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइयोस् र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने तराईवासी जनताको चाहना तत्काल पुरा गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।